होटलभित्र गएर महिलासँगको त्यो रंगेहात यौन सम्पर्क गर्दै गरेको स्थितिमा चाहिँ पक्राउ गर्नुभयो, मतलब रंगेहात छापा मार्नुभयो प्रहरीलाई लिएर। के भन्नुहुन्छ तपाईँ, गर्न पाइन्छ कि पाइँदैन यस्तो कामहरू?
पत्रकार छ र भने त्यस्तो गर्न मिल्ने नि, पत्रकार छ र नेपालमा छुट्याएर भने
त्यसमा प्रहरीले के अर्काको महिलालाई चाहिँ बिहा विवाहित प्रहरीले त्यसो गर्न मिल्छ?
होइन, अब पत्रकारले कहाँ कुन चाहिँ जोडी मिले अनि तिनीहरू अब यसो गर्दै हिँडेकै छैन भनेर चेक गर्दै हिँड्ने अनि त्यो भिडियो खिच्ने हाल्ने भन्ने त मैले त सुने होइन। मैले पहिला पहिला पत्रकारको भूमिका त निर्वाह गरेर काम गरेको त थिएँ, तर म त कसैको चियाउन नि गइनँ, बोल्न नि गइनँ।
तपाईँले के गर्नुभयो छोड्नुहोस् न, यो घटना ठिक हो गलत हो त्यति भनिदिनुहोस् न फ्याट्टै।
घटना ठिक हो बेठिक हो भन्दा पनि तपाईँको अब यो एउटा सामान्य कुरा हो, यसलाई ठुलो चिल्ला पार लिनुपर्छ भन्ने छैन।
सामान्य कुरा हो, एउटा पुरुष पर स्त्रीसँग भेट्नु राम्रो कुरा हो, सामान्य कुरा हो, त्यो पनि प्रहरी।
अनि पुरुष स्त्रीसँग भेटेपछि त तपाईँ जन्म्या हो, म जन्म्या हो, अरू जन्म्या हो। यो संसारमा तपाईँको यो शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स भन्ने कुरा तपाईँको नर्मल हो हजुर। नेपालमा मात्र ए के के न भन्ने सोचे होला, त्यो जसले भिडियो खिच्या तिनीहरूले चाहिँ गर्दै गर्दैन, तालबाट तिनीहरू पनि त्यसरी गर्दै हिँड्छन् होला सायद, होइन? त्यो यो अलिकति मजा आउने कुरो चाहिँ होइन।
तर सवाल
कसले के गर्दै हिँड्यो भनेर त्यो खिच्न जाने भन्ने चाहिँ पत्रकारको आचार संहितातिर पर्दै पर्दैन।
होइन, शारीरिक
कसैको गोपनीयता भन्ने हुन्छ, त्यो बुझ्नु पर्दै पर्दैन।
होइन,
त्यो केटीको मैले भिडियो देखेँ हो, त्यो केटीलाई मुख देखाउ मुख देखाउ भनेको छ, राम्री छ कि गोरी छ कि कस्तो छ भनेर हेर्न खोजेको हो कि तिनीहरूले आफैले। केटीको गोपनीयता भन्ने हुँदैन। अनि एउटा अब प्रहरी भनेर भन्दै गर्दा उहाँहरूको पनि त गोपनीयता हुन्छ त। प्रहरीले कतिलाई कारवाही गरेको छ थाहा छ नि तपाईँहरूलाई, अरूले गोपनीयता भङ्ग गरिदियो भनेर तपाईँको अस्ति भर्खर एउटा पत्रकार साइबरले समातेको हो कि के अरे प्रहरीले समातेको हो कि होइन पत्रकार किशोर भन्ने श्रेष्ठलाई, उहाँलाई त्यही गोपनीयताको कुराले समातेन म चाहिँ।
होइन, जनताको सेवाको लागि खटेको प्रहरी आफै काण्ड घटाउँदै युवतीलाई होटल लग्दै मोज मस्तीमा यदि हिँड्छ भने एउटा नारी थाहा छैन विवाहित हुन् कि अविवाहित हुन्, ट्याटु हातमा हाने कि एकजना नारी जो एकदम खुसी छिन्, फेरि खुसी छिन् है, फेरि एकदमै खुसी मुद्रामा छिन्।
त्यो तपाईँको त्यो खुसी छन् भने तपाईँ किन दुखी छ नि? तपाईँ किन दुखी?
पत्रकारदेखि भयो त्यहाँका पत्रकार,
तपाईँ किन दुखी? हो त्यो डाले हो, त्यो भुतुक्कै भयो, त्यो तपाईँको जले हो, त्यो दुश्मन लाए हो, त्यो षड्यन्त्र हो। तपाईँको पुलिसको काम हो कि छापा हान्ने हिँड्ने पत्रकारको हो?
पुलिस पनि छन् त्यहाँ सँगसँगै, त्यो पुलिस पनि गएका छन् सँगसँगै पत्रकारसँग।
त्यो मैले देखिनँ।
हो देखिन,
अब देखे पनि त्यो मजा आएन कि त्यो अर्काले के गर्यो कसो गर्यो भनेर त्यो चियो चर्चा गर्नु, यो शारीरिक सम्पर्कका कुरोमा चाहिँ हामी नजाउँ के। सबैले नराम्रो नराम्रो भन्छ होइन यो कुरालाई, होइन? तपाईँले नराम्रो भनिरहेका छन्, अब तपाईँको यो नराम्रो कामबाटै तपाईँ हामी जन्म्या हौँ के, यति कुरो बुझ्नुपर्छ।
नराम्रो कामबाट जन्मिएको बाँसुरी सर, तर हाम्रा बाले आमासँगै गरेर जन्मिया हो, बेबारिसे होइन हामी।
अब
हाम्रा बाउको निश्चित परिचय छ, आमाको निश्चित परिचय छ।
कोसँग गरे के गरे तपाईँले पनि देखे होइन, हामीले पनि देखे होइन। अब त्यो यस्तो कुरामा नभुल्यौँ कि हामी।
त्यो नारी छ नि, नारीको लागि अब न्यायको लागि लड्नु पऱ्यो नि तपाईँहरू, किन नलड्ने अब?
नारी यात्रा लड्ने न्यायको लागि उनीहरू खुसीले अब तपाईँको त्यति बेला रोयल थियो नि त भने ती नारी मलाई त्यो जबरजस्ती भए भए तपाईँको यताउति भएर र त्यो असहमतिमा त्यो भइदिएको भए तपाईँको त्यसरी मान्छे जाँदा त ओहो गुहार गुहार अथवा मलाई यसो गर्यो उसो गर्यो भनिहाल्छ। त्यो सहमतिमा भेटेर गफ मात्र गरेको थिए कि गफ गर्न मात्र बसेको थिए कि अन्य कुरा छ नि।
तर उनी खुसी देखिन्छन् क्या, खुसी यति यति ह्याप्पी देखिन्छन्, कुनै छोडिदिनुहोस् त, उनी खुसी कसरी भयो नि त?
अनि एउटा महिला र पुरुष हो सँगै हुँदा त ह्याप्पी त भइहाल्छ नि, नहुने भने त्यहाँ रुन गएको हो त कस्तो कुरा गर्छ तपाईँ खुसीतिर भए।
त्यसो भएदेखि के हुन्छ अब? महिलाको त घरबार बिग्रियो नि होइन?
अब
यता गणेश श्रेष्ठको चाहिँ अब श्रीमतीले डिभोर्स दिने होला अब फेरि।
त्यो होटलभित्र त्यसरी मान्छे किन पठायो एक नम्बरमा?
कसले पठायो त्यहाँ?
त्यो होटलभित्र कसले कुरो पठायो?
पत्रकारलाई जानकारी कसले दियो?
त्यो कसले जानकारी दियो? त्यो सबै कुराहरू चेक गर्नु पर्यो, अनुसन्धान ती कुराहरूमा हुनु पर्यो नि। अनि त्यो तपाईँको गेस्ट हाउस होइन त, होटलमा भनेपछि त्यो होटल मालिकले बुढाबुढी हो कि होइन, श्रीमान श्रीमती हो कि होइन, के हो सम्बन्ध भनेर टक्क त्यो छानबिन गरेर त्यो परिचय पत्र अनुसार राखेर किन त्यसरी छिर्न दिएन?
होटेलमा
यो त सबै कुराहरू आउँछ हजुर। मैले बुझाएको
को आउँछ, को आउँछ भने अनुसन्धानमा को तानिन्छ भन्नुहोस् त अब? अनुसन्धानमा को तानिन्छ अब?
त्यो केटी महिला छन् नि, ती महिलाले चुपो लाएर बसेपछि सिधो कोही पनि तान्दैन।
जागिर जाने भयो क्या सैसाबको हेर्दा हेर्दै एउटा पत्रकारले गर्दाखेरि हेर्नु त।
अब जाहिर गए तपाईँ, अब जाहिर गयो उनकै जान्छ, तपाईँको जाँदैन। अब उनले पनि
तर प्रहरीले सुन्नु न, प्रहरीले चाहिँ ओके टोके बोकेर
अनि प्रहरी नभन्नु न भने पुलिसको चाहिँ हतियार हुँदैन।
हतियार भनेको
हतियार भनेको अब बुझ्नु न कुरो, सामान तपाईँको ऊ के लिङ्ग हुँदैन, उमेर पुगेपछि तपाईँको त्यो मन लाग्ने हर्मोन उत्पादन हुँदैन, केटीसँग बस्न मन लाग्ने। अब तपाईँको सरकारी जागिर थाहा होला, सरकारी जागिर हुन्छ, सुन्नु,
मन लाग्यो भन्दैमा घरमा श्रीमती छिन् अनि बाहिर परस्त्रीसँग रङ्गे हात भेटेर मिल्छ?
सरकारी जागिर हुन्छ, सरकारी जागिर हुन्छ।
तपाईँ पनि व्यवहारिक कुरा नगर्नुहोस् न फेरि। आली
तपाईँको अब श्रीमती थियो थिएन अथवा बुढो थियो थिएन थाहा छैन हामीलाई होइन। तपाईँको उसको पछि बिहे गर्ने भनेर ल्याएको गर्लफ्रेन्ड थियो कि अथवा श्रीमती भयो भने कति जिल्ला कति कोस टाढा थियो कि के गर्ने त यस्तो बेलामा? कि हामी जस्तो चित्त बुझाउनु सक्नु पऱ्यो, केटीसँग मन लाग्यो भने हस्तमैथुन चाहिँ गर्ने चित्त बुझाउनु हुन पऱ्यो। त्यति गरे भए बरु तपाईँहरूले अहिले कुरा काट्ने बाटो नि हुन्थेन। त्यो दुई चारजना त्यो समूह गरेर तपाईँको त्यो बदलाको भावले त्यो मान्छेको गोपनीयतामाथि प्रहार गर्ने पनि हुन्थेन। त्यही भएर हामीले यसलाई ठुलो कुरो नसोचौँ। यो मान्छे मारे नि होइन, मान्छे मारे नि होइन, केही गरे पनि होइन, कसैलाई कुटे पनि होइन।
यो तपाईँले ए
त्यसो गर्यो भने सबैको उसलाई दोष लाउनु मिल्दैन त।
तर एउटा चाहिँ प्रहरीको ज्यादतीले राम्रैसँग बदला लियो होइन, पत्रकारले ठुलै मूल्यको बदला लियो है।
यो बदला लिए मिल्दैन। यो जसले भिडियो यो सार्वजनिक गऱ्यो नि तिनीहरूलाई सबैलाई समातेर कारवाही गर्नुपर्छ। प्रहरीले यो कारवाहीको दायरामा ल्याउनुपर्छ भने।
दानबहादुर कार्कीको पावरले चाहिँ उनले,
अब तपाईँ सम्झिनु न, तपाईँ एकछिनलाई एउटा केटी लिएर गेस्ट हाउसमा गयो, तपाईँको भिडियो त्यसरी तपाईँको साथीभाइहरूले आएर खिच्यो भने के गर्नुहुन्छ? के भन्नुहुन्छ त्यो ठाउँमा तपाईँ हुनु भने?
अनि म जान्न नि पहिलो कुरा, म गलत गर्दैन नि, त्यो गलत हो नि बासुरीजी।
तपाईँलाई मन लाग्दैन? तपाईँलाई मन लाग्दैन?
मन लाग्छ त, मेरो श्रीमती छैन, बिहा गरे श्रीमती हुन्छ, अहिले गर्लफ्रेन्ड होला, फरक कुरा। त्यो तपाईँले भने जस्तो गलत हुँदैन नि सबै पुरुष।
होइन, तपाईँ त्यस्तै अवस्थामा ल तपाईँको नि श्रीमती छ अथवा तपाईँ टाढा छ अथवा श्रीमती छैन अथवा तपाईँ त्यसरी गयो भने के गर्ने त? अरूले खिच्यो भने होइन, त्यो गरे त हुन्थ्यो त भने।
म प्रहरी हो
त्यो त तपाईँको के हो भने?
भने ए सुन्नुहोस् ध्यान दिएर, म प्रहरी हो भने जनताको सेवामा खट्छु नि, कहाँ होटलमा सेक्स गर्दा हिँड्छु त म? तपाईँले मलाई सोध्नु भएको भने तपाईँ अराजक कुरा गर्दै हुनुहुन्छ कि बाँसुरीजी चुल्ठो बाटेर?
ए यो यसलाई ठुलो कुरो मान्न हुँदैन के, यो नर्मल कुरो हो।
तपाईँ म्यारिड कि अनम्यारिड हो भन्नुहोस् त पहिला। तपाईँ विवाहित कि अविवाहित यति भन्नु न पहिला, विवाहित कि अविवाहित तपाईँ?
उनको त म अविवाहित।
त्यसो भए तपाईँ फिजिकल सम्बन्ध तपाईँ राख्नु भएको छ होइन त?
कस्तो त्यो के भने त्यो
हो, त्यही होटेलमा जे भयो त्यही, होटलमा जे गरेँ नि गल्ती, फिजिकल रिलेसनसिप त्यो त्यही हो कि यार भने के हो त?
के गरे होटलमा? तपाईँले देखे हो? तपाईँले देखे भिडियो आयो, त्यही भएको आयो त।
त्यो भिडियो त कहाँ भेटिन्छ र? ढोका खोल्दाखेरि त कपाल लाएर खोल्छ नि, ढोका खोल्दाखेरि त। यौन सम्पर्क तपाईँले गरेको छैन यति भन्नु, गरेको किन यौन सम्पर्क तपाईँले?
हो, त्यसरी सिधै भन्नु न। अब तपाईँको यो प्रश्नको उत्तर किन चाहियो?
तपाईँको फेरि बिहा नहोला है, फेरि याद गरिराख्नुहोस्।
यो प्रश्नको उत्तर किन के अरे तपाईँलाई उत्तर किन चाहियो?
सन्दर्भ आयो नि त यहाँ, तपाईँले के गर्नुभयो, यति हल्का रूपमा लिनुभयो कि मानौ कि तपाईँ त सिकारी हुनुहुन्छ जस्तो।
सन्दर्भ अब अनुभव छ भन्यो भने के सोध्नुहुन्छ त? के को लागि सोध्नु भयो?
म सोध्नुला नि सोध्नुला
ल ल भन्नु ल, ल बिहे नगरे नि जन्तीको हाल, बिहे नगरे नि जन्तीको हाल।
जन्ती भने होइन, मैले सम्पर्क राखेको छैन।
त्यही त। अब तपाईँको हस्तमैथुन गरेपछि सम्पर्क गरे जस्तै भएन भने थाहा भएन भने त्यो वीर्य झर्दाको रमाइलो लिन्थ्यो नि धेरैले। अनि के भयो तपाईँको बालबच्चाको लागि त्यो गर्ने हो क्रियाकलाप?
जस तपाईँले सम्बन्ध राख्नु भएको छ,
ल थाहा छ भन्नु न, ल भन्नुहोस्।
राख्नु भएको छ है,
थाहा छ,
होइन, उहाँले स्वाद चाख्नु भएको छ।
स्वाद चाख्नु भएको छ तपाईँले।
थाहा छ। ल के अब के गर्नु पर्यो भन्न पर्यो?
ए भनेपछि अब तपाईँको अब यहाँ भिडियो सुन्ने रे तपाईँको अब खैरियत छैन, अब यहाँ
के
अब विवाह हुँदैन।
तपाईँको विवाह हुँदैन, अब तपाईँको बर्बाद हुने भयो। अब तपाईँले पहिल्यै
होइन, मैले केटाहरूले त भरिदिनु खोज्छ बिहे गर्ने बेला भन्ने सुनेको थिएँ, केटीहरूले पनि त्यस्तै सोध्छ र मलाई त त्यस्तो लाग्दैन।
हेप्नु हो पुरै केटीलाई खेलाउन सम्झिनु भयो क्या केटाले केटीलाई, त्यस्तो गर्नु पाइन्छ?
के
श्रीमती घरमा हुन्छ बिचरी, यता अरूसँग हिँडेको छ, त्यो गर्नु पाइन्छ प्रहरीले?
त्यो अब आयो, आइसकेपछि अब त्यो श्रीमती उहाँहरूको कुरा हुन् के, त्यो प्रहरी, त्यो केटी, उहाँको श्रीमती, परिवार, आफन्त, यिनीहरू अब मिलाउने कुरो हो। त्यो जसले भिडियो सार्वजनिक गर्यो तिनीहरूलाई चाहिँ कारवाही दायरामा ल्याउनु पर्छ भन्ने मेरो कुरा हो।
कुरा त्यहाँको कुरा त्यहाँको, तपाईँको कुरा त गरेकै छैन नि मैले। तपाईँको जिउमा जे हिँडोस् तपाईँको समाचार बन्दैन क्या, समाचार बन्ने त प्रहरीको हो नि। अनि प्रहरीको समाचार बनेपछि तपाईँले जवाफ दिनु पऱ्यो क्या? तपाईँ त माटोको मान्छे हो नि त, माटोमा उभिएर बसेको मान्छे, तपाईँ त माटोको नेता हो नि।
नेता सेता कुरो नगर्नु। म एउटा श्रमदाता हुँ। हामी नेपाल र नेपाली जनताको भविष्य कोर्नको लागि अगाडि बढेका मान्छे हौँ। यहाँ नेता सेताको कुरो नि आउँदैन।
श्रम संस्कृतिको तर्फबाट
यो एउटा समाजको एउटा यो घटना ठुलो रूपमा लिएका नेपाली जनताहरूले यसलाई खासै ठुलो लिनुहुन्न। यहाँ त्यहाँ तपाईँको कुटपिट होइन, झैझगडा होइन, मारकाट होइन। त्यो मान्छे एकछिन तपाईँको चरम आनन्द स्वर्ग जान लाग्यो, ध्यानमा जान लाग्यो, ती कुरालाई हामीले ठुलो सोच्न हुन्न। मान्छे तपाईँको ध्यानमा बस्न पाउँदैन, अर्काको ध्यान भङ्ग गर्दैन खोज्ने मजाले।
भनेपछि तपाईँले स्वर्ग, ए भनेपछि तपाईँले स्वर्ग पुगिरहेसक्नु भएको छ, स्वर्ग पुगिरहेसक्नु भएको छ।
होइन, हामी त्यसै गरी हिँड्यौँ भने हामीलाई पनि त्यसै गरी क्यामेरा ठडाएर अथवा मोबाइल ठडाएर त धम्की झाकिदिन्छन् भने त त्यो त गलत हो नि त।
त्यो त तपाईँको सिधै अपहरण गरे जस्तै भयो कि मलाई आएन।
बाँसुरी श्रम संस्कृतिको बागमती प्रदेशको सदस्य स्वर्ग पुगेर यौन सम्पर्कबाट बाहिर आइसकेका नेता भनेपछि तपाईँ काण्डे हुनुभयो होइन त?
तपाईँको केटा मान्छे होइन, त्यस्तो बेलामा गएर त्यो मोबाइल तेर्साएर त्यो केटीको अनुहार देखा त देखा त, अथवा म यसो गर्छु उसो गर्छु, तैँले मलाई यसो गरी थुनेको थिइस् उसो गरी थुनेको थिइस् भन्ने त्यो त बदलाको भावना भयो नि त।
अहिले आएर
यहाँ त तपाईँको जबरजस्ती मेलमिलापको कुरामा जानु पर्यो नि त, बुझ्नु पर्यो।
ल गोपनीयताको भङ्ग भयो मानौ, तर नियत त राम्रो भएन नि त बाँसुरीजी।
तपाईँको सहमतिको थियो नि त भने त्यो सहमतिको होला नि त।
त्यसो भए तपाईँको घरमा श्रीमती छ, एकछिन सुन्नु कुरा, तपाईँको घरमा श्रीमती छ, बच्चा बच्ची पनि छ, सहमति हो भन्दैमा अरूको श्रीमतीसँग सुत्दै हिँड्ने तपाईँ?
सहमति
यस्ता पतित कुरा गर्ने श्रम संस्कृतिको माटोको नेता भएर माटो कसम खाएर भन्नु त तपाईँ यसो गर्नुहुन्छ कि हुन्न तपाईँले?
ए त्यो धेरै ठुलो कुराहरू धेरै थैलीमा जान्छ, सोध्नु पर्छ।
तपाईँ त बिहेभन्दा अगाडि शारीरिक सम्बन्ध राखेका मान्छे हो, तपाईँ भनिसक्नुभयो अघि भर्खर, तपाईँ त बिहा नहुने भइसक्यो अब करिब करिब, अब के गर्नुहुन्छ अब जिन्दगीभर?
तपाईँलाई पनि त्यही क्वेसन सोधिन्छ, तपाईँको घरमा श्रीमती छ, तपाईँलाई त्यो श्रीमतीले होइन एकछिनै छ तपाईँको श्रीमती छैन, ल गरे होइन छ उदाहरण तपाईँले भने जस्तै तपाईँलाई त्यो श्रीमतीसँग नभेट्न 2-4 वर्ष भएको रहेछ, अथवा तपाईँ त्यो श्रीमतीसँग बस्दाखेरि त्यो श्रीमती र तपाईँ झगडा परेर तपाईँलाई गर्नै नदिए रहेछ भने चाहिँ के गर्नुहुन्छ त्यसो भए?
छैन श्रीमती, छैन श्रीमती, कहाँ बिहा गरेको छ मैले? हजुर चुप लाएर बस्छु। मान्छेका हरेक प्रकारका आनन्द हुन्छ नि, मासु खाँदा आनन्द आउँछ, घुम्दा आनन्द आउँछ, बाइकमा राइड गर्दा आनन्द आउँछ, मुस्ताङ मनाङ गएर लेभियस लाइफ जिउँछु म, महँगो महँगो कपडा लाउँछु म। आनन्दको हरेक प्रकारको स्रोत हुँदैन। बाबाजीहरूले कसरी आनन्द लिन्छ? ध्यान बसेर लिन्छ, म ध्यान बस्छु यता तपाईँको त्यहाँ गएर हरेक प्रकारको छ नि त।
अनि त्यो
बाबा मन्दिरमा म के छ र ओसोमा तपोवन गएर चाहिँ महिनौ दिनसम्म चाहिँ मजाले चाहिँ लाखौँ खर्च गरेर दामी आनन्द जिन्दगी जिउँछु म।
तपाईँले लिगे आनन्द मात्र देख्यो होला, भित्रभित्र लुकी लुकी धेरैले सबैले त्यस्तै कार्य गरिराखेका हुन्छन्, धेरैले गरे होइन।
माटोको नेताको भनाइ के हो भन्नुहोस्, माटोको प्रेस विज्ञप्ति के हो भन्नुहोस् आज यो प्रहरीको सवालमा?
तपाईँको त त्यो होइन, सुन्नु सुन्नु, त्यो ध्यान यो ऊ तपाईँले भन्दै गर्दा तपाईँले सिकाउनै पर्दैन, त्यो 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 सबै नेचुरल कुराहरू, यो प्राकृतिक कुराहरू हो। तपाईँको यो जति गरे पनि तपाईँको मेरो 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 बाउले के भन्थ्यो अथवा के भन्थ्यो भने तपाईँको सबै पुर्खा ती बिते भन्थ्यो क्या, भन्नुभयो, सबै पुर्खा ती बिते भन्थ्यो मेरो बाउले,
हजुर त्यो ती भने कहाँ
सबै पुर्खा ती बिते क्या,
त्यो काममै बिते।
सबै पुर्खा भने के हो, पुर्खा ती बिते, बुझ्नुभयो।
अलिक तन्काएर भन्नुहोस् न, तपाईँ त यसमा एक्सपिरियन्स मान्छे हो नि त।
अब सबै पुर्खा ती बिते, अब बुझ्नु न कुरा त्यस्तो हो। त्यो यो कुरा भनेको तपाईँको यो जनावरको नि हुन्छ, जीवजन्तुको नि हुन्छ, तपाईँको चराचुरुङ्गीको नि हुन्छ, मान्छेको नि हुन्छ। यसलाई हिमाल के अरे त्यो सानो कुरोलाई ठुलो नबनाऊ, सकेसम्म यसरी यस्ता कुराहरू नकारात्मक कुराहरू हो भने सम्बन्धित ठाउँमा जानु पर्थ्यो भिडियो लिएर,
केटी नबोको ढुङ्गा बोको होइन त, त्यही हो कुरा। श्रम संस्कृति पार्टीको विचार त्यही हो, केटी नबोको ढुङ्गा बोको होइन त, कि चमेली पनि सँगसँगै बोकौ?
होइन। तपाईँको यो ठुलो घटना गलतै 100% यताउति भए पनि तपाईँको सामाजिक सञ्जालमा नहाली सम्बन्धित ठाउँमा जानु पर्थ्यो, हो कि मोहमा अब उनीहरू रम्न चाहेका थिए, रमे अथवा रम्न बाँकी थिए, ती कुरामा कसैले भङ्ग गरिदियो, बरू भङ्ग गरिदियो।
त सुन्नु न एउटा कुरा, त तपाईँ चाहिँ श्रम संस्कृतिको नेता भएकै कारणले गर्दाखेरि तपाईँको अध्यक्षले चमेली चमेली भन्नुहुन्छ। तपाईँहरू खालि स्त्री प्रिय हो कि क्या हो?
ए
स्त्रीलाई युज गर्नुपर्छ भन्ने तपाईँको मानसिकता हो जन्मजात?
हामी त
तपाईँहरू ढुङ्गा मात्रै होइन, काँधमा स्त्री बोक्नुहुन्छ कि क्या हो?
स्त्री प्रिय, धरती प्रिय, आकाश प्रिय, प्रकृति प्रिय, जीवजन्तु प्रिय, चराचुरुङ्गी प्रिय।
चमेली प्रिय, चमेली प्रिय।
ए माया मोहले संसार जितिन्छ हजुर। झैझगडा, द्वन्द्व, आतङ्क, हत्या, हिंसाको बाटोमा जानुहुन्न नि तपाईँको। यो अब भगवान्ले सृष्टि नै त्यसरी गर्यो, के गर्ने त अब तपाईँको?
तर बाँसुरीले सेक्स गरेको होइन क्या होटलमा गएर, प्रहरीको सही हिसाबले गरेको, जिम्मेवार पद, प्रहरी भनेको जनताको साथी।
अनि पुलिसको ड्रेसै लाएर गर्यो त भने तपाईँले देखे त्यो किन तपाईँले ऊ छटपट्टि भयो त, पुलिसको ड्रेसै लाएर गऱ्यो भने हो ओहो भनेर अलि अचम्म मान्नु।
ड्रेस त लगाएन नि,
सिभिल यो के अरे ड्रेस थिएन, उनीहरूको अब यस्तो थियो होला, गयो गऱ्यो गऱ्यो भयो, गरे गरेन त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन,
ड्युटी अफ ड्युटीमा त धोका भएन श्रीमतीलाई भने, धोका दिन मिल्छ श्रीमतीलाई? श्रीमतीलाई धोका दियो, धोका दियो नि त उहाँले।
थियो कि थिएन त्यो पनि थाहा छैन।
हजुर
तपाईँको पहिला पहिला हाम्रा यो पहिला हामी बालबच्चा हुँदा 2टा 3टा 4वटा कोहीले 10 वर्षमा बिहे गऱ्यो पनि भन्थे त।
यो मन मिलेर हुने कुरा हो कि तपाईँको
अब नारीको अधिकारको लागि तपाईँ लड्दै नलड्ने संस्कृति पार्टी ठ्याक्कै भन्नुहोस्। अब उक्त नारी सही हिसाबले यौन सम्पर्क गर्न होटेल लगे कि ट्याटु हाने कि भेटी?
नारीको अधिकारको लागि त्यो के भएको? मलाई मार्यो, मलाई कुट्यो, मलाई बलात्कार गर्यो, मलाई हिंसा गर्यो, म यति सानो उमेरको हो, यसो हो भन्दै उनी आछिन् र भने अनि नारीको अधिकार भन्ने हुन्छ। यति बेला त त्यो नारी पुरुषकै अधिकारको लागि बोल्न पर्यो नि, नारी पुरुषै बराबर सम्झिन पर्यो नि। उनीहरूको दोषै होइन कि, त्यो दोष भनेको जसले भिडियो खिच्न गयो, चियो चर्चा गर्न गयो, त्यही नै दोष हो। त्यसमा त तपाईँ त्यसरी निहाल्दै हेर्दै हिँड्ने भन्दा यति बेला तपाईँको अब लाखौँ ठाउँमा यस्ता घटना घटिरहेको होला त।
तपाईँले प्रहरीको सपोर्ट त गर्नुभयो सङ्गठनको, तर प्रहरीमा पनि बदमास प्रहरीको तपाईँ समर्थन पनि गर्दै हुनुहुन्छ।
सङ्गठन होइन नि त भने त्यो त एकजनामा जान्छ नि, सङ्गठन भन्नेमा गएन नि।
तर कुरा धेरै घुम्यो क्या बाँसुरी सर, तपाईँको आमा बुवाले शारीरिक सम्बन्ध राखेर तपाईँ जन्मिया हो, त्यो त हामीलाई थाहा छ।
के यो घटना यो राम्रो नराम्रो, यो
अच्छा से एकछिन सुन्नु न मेरो कुरा, त्यो गणेश श्रेष्ठ, यता सुन्नु न पहिला, तपाईँ प्रश्न सुन्नुहोस् न पहिला ध्यान दिएर।
घटना राम्रो नराम्रो भन्दा पनि तपाईँको त्यो आउनु नै नराम्रो हो नि, आउनु नै नराम्रो। के
गणेश श्रेष्ठ रङ्गेहात भेटिएका प्रहरी इन्चार्ज भगुन्डे बेसीका, ती प्रहरी इन्चार्जले आफ्नो श्रीमतीसँग सम्बन्ध राखेर जन्माउने हो नि त बच्चा। तपाईँको बाबाले तपाईँको आमासँग सेक्स गर्नुभयो, अनि तपाईँ जन्मिनु भयो।
त्यो बच्चा पाउन उनीहरूले बच्चा पाउनलाई होइन, बच्चा नपाउनलाई मात्र टाइम पास रमाइलोको लागि मात्र उनीहरू भिडेन नलागेको।
ए महिलालाई रमाइलोको लागि प्रहरीले प्रयोग गर्ने, तपाईँ के बोल्दै हुनुहुन्छ फेरि?
ए म अब पुलिसको चाहिँ गर्लफ्रेन्ड हुँदैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैनन्, तपाईँको छैन, अरूको पनि भइहाल्छ, जसको पनि भइहाल्छ नि।
तर युज गर्न त पाइएन नि त।
ए त्यो तपाईँले भन्ने कुरो हो, मेरो आफ्नो खुसी हुन्छ नि, मेरो खुसी भन्छ नि त्यस्तो। त्यो तपाईँले भन्ने कुरो होइन, त्यो हामीले भन्ने कुरो होइन, त्यो आफ्नो इच्छा हो। कुन बेला कसको के तरिकाले अब तपाईँको मिल्छ, अब तपाईँको दुईजना मिलेपछि तपाईँलाई टाउको दुखेर मलाई टाउको दुखेर त्यो अरूलाई टाउको दुखेर हुन्छ भने म चाहिँ मान्दैन।
कारबाही कसलाई हुन्छ?
भन्नु त तपाईँले कुरो बुझ्दैन, यता सरलाई सोध्नु हो कि होइन सर भन्नु, सम्बन्धित ठाउँमा जानुपर्ने हो कि होइन?
ए बाँसुरी सर,
तपाईँको त्यो भिडियो खिचेर हामीले त कति खिचे भिडियो पहिला पहिला सार्वजनिक गर्न पाउँथेन पत्रकार हुँदा त,
त्यसो मलाई भन्नुहोस् न कारबाही। ए तपाईँ यस्तै भिडियो खिच्दै हिजो मान्छे तपाईँ?
होइन?
ओहो,
कतिपय तपाईँको मान्छेले मान्छेको स्वीकृत हुनुपर्छ।
सिधै भन्नुहोस् न, यसै होटलमा हामीले चाहिँ भिडियो खिच्दै हिँडेका मान्छे भन्नुहोस् न।
अझ ल सुन्नु यो भिडियो मैले अहिले तपाईँलाई नहाल्नु, सार्वजनिक नगर्नुहोस् भने मैले गलत छ भने यो गलत काटेर फालिदिनुहोस् भने तपाईँले जबरजस्ती हाल्न मिल्दैन कि एडिट हुँदैन, सम्पादनको कुरा आउँदैन यार, सम्पादन गर्नु पर्दैन।
मिल्छ मिल्छ, हुँदैन हुँदैन, तपाईँको अनुसन्धान चल्दैन के, तपाईँको इशारा चल्दैन।
जबरजस्ती जबरजस्ती अर्काले गर्न लाग्ने ठाउँमा गएर भिडियो खिचेर त्यो सार्वजनिक गर्नु पाउँछ? मिल्छ? मिल्छ?
मिल्छ मिल्दैन अलिक पर कुरा हो, कारबाही कसलाई हुन्छ अब यति भन्नु न।
मिल्दैन। त्यो त तपाईँको कसले फोन गरेर बोलायो अथवा यिनीहरूले पहिलेदेखि तपाईँको यो त्यो प्रहरीको तपाईँको यो उनीहरू सिआइडी बनेर काम गरेर आएको जस्तो नि देखियो, अथवा तपाईँको गिराउनु खोजे नि देखियो, अथवा त्यो होटलको मालिकको पनि अलिकति गडबडी छ कि के हो कसो, अब सबै सिसिटिभी यताउति हेर्ने भने सबै कुरो अब यो सम्बन्धित निकायले छानबिन गरोस् भन्न चाहन्छु हजुर। त्यो चाहिँ तपाईँको यो खिच्दै गर्दै हिँड्ने चाहिँ मिल्दैन के, मिल्दै मिल्दैन, मिल्छ मिल्दै मिल्दैन भन्नु त तपाईँले बुझेको बुझेन?
हस्, धन्यवाद, धेरै धन्यवाद। खिच्न मिल्छ, किन मिल्दैन?
मिल्छ।
प्रहरीलाई हामीले जोगाएर राख्नुपर्छ, प्रहरीले यसरी अर्का युवतीले बिगार्न पाइँदैन।
म कुनै बेला केटी गर्लफ्रेन्ड लिएर हिँडेँ भने अथवा गेस्ट हाउसतिर गएँ अथवा होइन, अथवा तपाईँको त्यस्तो गर्नतिर लाग्यो भने तपाईँ खिच्न आउनुहुन्छ?
हजुर,
त्यसो भए आउनुहुन्छ?
सुराको पाएन आइहाल्छु नि, किनकि तपाईँ त नेता हो, नेता, त्यो पनि माटोको नेता।
ओ त्यसो भए त बर्बाद गर्ने भए। ल ल सबैजना जोगिनु होला पत्रकारहरूबाट है।
सीता मानन्धर, म भक्तपुर इटाछे 2 नम्बर वडामा बस्नुहुन्छ, 2 नम्बर वडा।
हजुर,
म चाहिँ नि यसरी अब दुईजना दाजुभाइ थियो मेरो ससुरको लागि। मैले चाहिँ त्यो जग्गाको विषयमा चाहिँ नि मलाई केही पनि नपाएकोले चाहिँ म पीडित भएर चाहिँ नि यहाँसम्म तपाईँहरूकहाँ चाहिँ नि म यसरी आउनुभएको छ। मलाई धेरै नै अन्याय भएर चाहिँ नि म चाहिँ यहाँसम्म चाहिँ पुग्न चाहिँ मैले चाहिँ धेरै कोसिस गरेँ, धेरै जहाँ जहाँसम्म सबै ठाउँमा गऱ्यो चाहिँ नि मलाई कहीँ पनि न्याय नपाएकोले चाहिँ नि ऊ नगरपालिका पनि गयो, अन्याय भएको छ भन्छ, उसले पनि न्याय दिएन। मैले कहाँ कहाँसम्म भएर अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ नि हजुरहरूका चाहिँ म चाहिँ यति चाहिँ म बिन्ती गरेर चाहिँ यहाँसम्म चाहिँ आइपुग्यो।
तपाईँले जग्गा पाउनु भएन भन्नुभयो, कस्तो खालको जग्गा हो?
जग्गा चाहिँ अब बनापत्र मात्रै दिनुभयो होइन, बनापत्र मात्रै दिनुभयो। बनापत्र बमोजिम चाहिँ नि दुईजना दाजुभाइमा चाहिँ नि दाजुले मात्रै उ गरेर भाइ चाहिँले चाहिँ नि
तपाईँको श्रीमान भाइ पर्नुभयो कि दाइ? भाइ पर्नुभयो होइन?
हाम्रो श्रीमान होइन ससुरो चाहिँ नि भाइ पर्यो।
ए तपाईँको ससुरो, तपाईँको ससुरोले पाउनै भयो होइन?
हजुर, पाएन।
कसले चाहिँ लग्दियो त?
ससुरालाई पनि पाएन। उनीहरूले चाहिँ ल्याऊ भने चाहिँ कुटपिट गर्छ, सधैँ चाहिँ नि ल्याउ भन्थ्यो जग्गाको लागि चाहिँ नि कुरा गर्ने हुने।
होइन, तपाईँको ससुराले जग्गा नै पाउनु भएन भन्नुभयो, कसले चाहिँ दिएन, कसले चाहिँ कुटपिट गर्छ?
ससुराको दाजु चाहिँले आसनारायणले,
ए किन कुटपिट गर्ने त?
अनि उसले चाहिँ नि किन कुटपिट अरूको लागि चाहिँ नि कुटपिट गर्दैन, अब उसको भाग चाहिँ नि भाइलाई नदिकन उसले खाइरहेछ। अनि ल्याउ भनेपछि ऊ बोल्न सक्दैन, कमजोरी छ, आफ्नो नाम मात्रै भन्न पनि आउँदैन, मानधर मात्रै भन्न आउँछ। त्यो भएर त्यो जग्गाको विषय गऱ्यो भने उसलाई एकान्तमा चाहिँ नि जहाँ पनि कुटपिट गर्ने, ऊ गुठीमा गए गुठीमा कुटपिट गर्ने, त्यो जग्गाको लागि चाहिँ नि कुरा गर्नै हुँदैन।
अनि के छ, प्रहरी प्रशासन उजुरी कानुनीतिर प्रक्रियातिर अघि बढ्नु भएन, के भयो?
जिल्ला प्रशासनमा पनि हामीले निवेदन गरेर चाहिँ नि पहिला यसरी अन्याय र अत्याचार गरेर हामीले सुरक्षाको लागि हामीले निवेदन दियो। उनीहरूलाई चाहिँ नि जिल्ला प्रशासनले त्यहाँ बोलाएर चाहिँ नि छानबिन गर्दाखेरि हामीले दिनुपर्ने हो, तिमीहरूले चाहिँ दिनुपर्ने हो, हामीले चाहिँ नि अब तिमीहरूको चाहिँ नि बनापट्ट छँदैछ, छायामा किन पानी मुख हेर्ने, ऐना छँदैछ, त्यो बनापट्ट छ, हामी दिन्छु भनेर चाहिँ नि भन्यो। ल त भनेर हामीले चाहिँ नि यसरी अब बुद्धि आएन, अब हामीले चाहिँ नि किन ऊ झगडा गर्ने, दिन्छु भनेपछि भनेर चाहिँ हामी जिल्ला प्रशासनबाट कागज गर्न सकेन। त्यहाँबाट मैले छोडेको। त्यहाँदेखि फेरि ल्याऊ भन्यो भने फेरि त्यो कुटपिट नै गर्छ। फेरि
तपाईँमाथि पनि कुटपिट गर्छ?
मलाई चाहिँ नि कुटपिट गर्दैन, बुढोलाई ससुरोलाई चाहिँ नि नभए चाहिँ त्यो लुगै च्यात्ने गरी जहाँ भए पनि गुठीमा जानु हुँदैन, जहाँ पनि पिट्ने।
तपाईँको बुढोलाई ससुरोलाई कुटपिट गर्ने गर्नुहुन्छ होइन?
हजुर।
अब के गर्नुहुन्छ त? अब त्यो कुटपिट गर्नेहरू चाहिँ किन कुटपिट गर्दा रहेछन् तिनीहरूले?
अब त्यो जग्गाको बारेमा ऊ नदिने, के पनि नदिने भने
जग्गा नदिने रे उनीहरूले? होइन, अंश बन्ना त गर्न पर्ला त, फेरि भाइ भएपछि त।
अब दुई त्यो ल्याऊ भन्यो भने चाहिँ कुटपिट गर्छ। अनि यो कमजोरी छ, उसले पैसा खर्च गर्न सक्दैन, यसलाई जे गरे पनि कमजोरी गर्ने, बोल्न नदिने भनेर अनि जहाँ भए पनि त्यो ठर्काउने, कुट्ने, गुठीमा पनि मार्ने भन्ने। अनि एकचोटि छिमेकीले चाहिँ यसरी आउँदाखेरि मेरो दुईटोलाई सुन सके पनि म यिनीहरूलाई धामी झाँक्री लाएर नमारी छोड्दैन भनेर चाहिँ नि यसो पनि कुरा चाहिँ नि मलाई छिमेकीले चाहिँ नि मलाई कुरा लायो, यिनीहरूसँग नबोले, यिनीहरूसँग सक्दैन। त्यसो भने आफ्नो अधिकार त चाहियो। अनि बन्दापत्र बमोजिम चाहिँ हामीले चाहिँ नि चाहिने हो भने चाहिँ नि मेरो हिसाबले चाहिँ नि अनि म चाहिँ नि यसरी यो कागज चाहिँ नि म अब के पनि चाहिँ नि म यताउता म उ गर्दैन, एकचोटि चाहिँ नि सत्य जितिहाल्छ भन्ने चाहिँ नि मैले आशाले चाहिँ नि मैले यहाँसम्म चाहिँ नि मैले चाहिँ दुःख भोगेर चाहिँ नि उता गयो उता गयो, काहीँ पनि न्याय पाएन।
कहीँ पनि न्याय पाएन होइन? अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त?
अहिले बित्नु भयो, 7 वर्ष भयो।
तपाईँको श्रीमान बित्नुभयो, तपाईँसँग को को हुनुहुन्छ साथमा अहिले?
अहिले को पनि छैन, म एक्लै छु।
एक्लै हुनुहुन्छ।
फेरि अभाङ्गो पनि छ, यसरी हातखुट्टा छ। अब ऊ भइसकेपछि भोलि पर्सि के
जेठा ससुराका छोराहरूसँग तपाईँको कुराकानी भएको छ कि छैन, के भन्नुहुन्छ?
अहिले बोल्दैन। हाम्रो ऊ श्रीमान बित्दाखेरि पनि उनीहरू टोलको मान्छे पनि कोही पनि पठाएन। त्यस्तो बिचराले एक्लो मान्छेले के गर्यो भने उनीहरूले चाहिँ नि केही वास्ता कुस्ता के गरेर चाहिँ उनीहरू झन् चाहिँ नि भोज खाएको,
घुस खाएको छ?
भोज खाएको त्यो भाइ मरेर।
भोज खाएको? भाइ मर्दा भोज खाए आफ्नै दाइका छोराहरूले? त्यस्तो पनि गर्छन् र एउटा मानवता भन्ने हुन्छ नि त।
त्यो दाइहरू त्यो घर पूजा गरेर उ गरेर उनीहरू खायो, उनीहरू झन् हाँसेर उ गरेर चाहिँ अब म एक्लै बाँकी छ, अधिकार त खोज्नु पर्यो भने चाहिँ नि म अब कहाँ गएर हुन्छ के गर्छ भने चाहिँ नि अब एक्लै बस्यो, मन चाहिँ रुछ, कहाँ चाहिँ रुयो भने चाहिँ यिनीहरूले यस्तै गर्न खोजेको, अब यो एक्लै छ, यसले के गर्न खोज्छ, कहाँ जान्छ, हामीले अब टोल छिमेकीले हामीले बोल्न दिन्न, यसले के गर्छ, यसले पैसा खर्च गर्न सक्दैन, योसँग पैसा छैन भनेर मैले चाहिँ अनि बोल्यो भने के गर्न सक्छ, कहाँ जाने सक्छ, जानु भन्छ फेरि
अहिले पनि तपाईँलाई धम्क्याउने थर्काउने काम गर्छन्?
गर्छ।
के छ त अब कसरी अगाडि बढ्ने तयारी गर्दै हुनुहुन्छ? अब अदालतमा मुद्दा प्रक्रिया गर्नु भएको छ कि छैन? मुद्दा हाल्न जाने कि जाने नजाने, के गर्नु भएको छ?
न्याय समितिमा पनि हामीले दाजुभाइ 4जनाले नै बोलाएको, उसले पनि होइन उनीहरूको के पनि ऊ छैन भनेर त्यत्रो मैले फाइल चाहिँ ऊ डकुमेन्टहरू जम्मा गरे पनि उनीहरूले केही पनि उनीहरूले जवाब उनीहरूसँग सोधपुछ गरेन।
सोधपुछ गर्दैन होइन जेठा ससुराका छोराहरूसँग?
हजुर, सोधपुछ नै गरेन।
सोधपुछ नै गर्दैन? ए अब के त अब तपाईँले भन्नुभयो उनीहरूले हामीलाई मार्छन्, कुट्छन्, धम्क्याउँछन्, थर्काउँछन्। अब के त मिडियामा आएर मात्रै समस्या समाधान हुन सक्ला त? तपाईँले के आश गर्नुभएको छ त? जहाँबाट त्यही धम्काउने थर्काउने मात्रै हो उनीहरूको काम?
जसलाई पनि बोल्न दिँदैन, जहाँ भए पनि हामीले सही कुरा गरे पनि योसँग नबोल भन्ने, योसँग कुरा नगर भन्ने, त्यो लिन्छ भनेर।
गाउँका सबै कोही मान्छे बोल्दैन तपाईँसँग?
हजुर,
गाउँका कोही मान्छे बोल्दैन तपाईँसँग?
त्यहाँ टोलको मान्छे बोल्छ,
किन बोल्दैन भन्नुहुन्छ तपाईँ? नबोल भन्छ?
उनीहरूले चाहिँ नबोल भन्छ। म यसरी मैले बोलेर उ गरेको देखेँ भने अनि उनीहरूको नभएको बेलामा बोल्छ, उनीहरूको अगाडि बोलेर दिँदैन।
ए, अब तपाईँको माग के हो त? उनीहरूले तपाईँको जेठा ससुराका छोराहरूले अब तपाईँलाई तपाईँको श्रीमानको भागमा, तपाईँको ससुरको भागमा पर्ने चाहिँ जग्गा दिनुपर्ने हो उनीहरूले, के हो
दिनु त पर्ने हो भाइ। अब भाइलाई त हक त अब कि चाहिँ नि मेरो हिसाबमा चाहिँ नि पहिला त्यो नारामाग्नासम्म पनि गयो, कि त्यो लाटागाराहरूको कि हकको उ गरिदिनु, कि यो लाटागाराको बाउ देखाइदिनु, किन यसरी गरेको।
यो? जुन अब दुई भाइको भागभन्डा हुनुपर्ने, जेठाकोमा चाहिँ जाने, कान्छाकोमा भने केही पनि नआउनु कारण के हो यो?
अब खोइ उनीहरूले नै जान
कसरी कान्छाको भागमा एउटा टुक्रा नै परेन जग्गा?
परेन, बन्दा मात्रै बन्दापत्र चाहिँ नि दिइराख्नु भएको छ। उनीहरूले त अब यिनीहरूले के जानेन, उनीहरूले अब को पनि परेको छैन, पैसा छैन, हामीले जे गरे पनि हुन्छ भने अरूको चाहिँ पैसा खुवाएर चाहिँ नि मुख थुनेर चाहिँ नि उनीहरू आफै बेच्ने, आफैको नाम सबै आफै नाममा ल्याएछ।
अहिले तपाईँ कसको जग्गामा बस्दै हुनुहुन्छ? अहिले घर कहाँ छ तपाईँको?
अहिले घर छैन, म त्यहाँ एउटा सानो कोठा लिएर चाहिँ नि एक घलाटेमा चाहिँ नि रुममा बसेको छु।
भाडा?
अब अन्याय अत्याचार गरेको चाहिँ कहाँ गएर न्याय हुन्छ भन्ने पनि।
तपाईँ जेठो ससुरोबाट पीडित होइन?
हजुर,
अनि तपाईँको ससुरोले चाहिँ के भन्नुहुन्छ? केही भन्नुहुन्न उहाँले?
जेठो ससुरो त बित्नु भयो, धेरै वर्ष भयो।
तपाईँको ससुरो बित्नुभयो?
ऊ पनि बित्नु भयो, त्यो ठुलो ससुरोको दुईजना छोराहरू पनि बित्नु भयो।
अहिले अब तपाईँले कोबाट पाउनुपर्ने हो जग्गा? अब तपाईँले त्यो ठुलो ससुरोको छोराहरू, ठुलो ससुरोका छोराहरू कतिजना हुनुहुन्छ?
त्यही ठुलो ससुरोको छोराहरू, उनीहरूको चारजना छोरा थियो, अब दुईजना बित्नु भयो। दुईजना बित्नु भयो चाहिँ अब दुईजना बाँकी छ, साइलो र माइलो बाँकी छ।
के भन्नुहुन्छ त उहाँहरूले? अब तपाईँलाई अब जग्गा दिने भन्नुहुन्छ कि नदिने भन्नुहुन्छ कि अब जग्गा त आउँछ भन्न गर्दै गर्दा तपाईँको भागमा पनि पर्ला के र?
दिन अब हामीले मुद्दा जितिसक्यो, उ गऱ्यो भनेर म हो भनेर त्यसरी बसेको। अहिले त्यो कागजपत्र हेर्दाखेरि त पुनरावेदन त्यहाँ चाहिँ हामीलाई भित्र पनि पस्न दिएन, हामीलाई कुरा पनि गर्न दिएन। अनि मेरो विचारमा चाहिँ नि यो अब यस्तो पनि
तपाईँलाई अदालतमै छिर्न दिएन?
छिर्न दिएन,
कसले रोक्यो तपाईँलाई?
उनीहरूले नै छिर्न दिएन, कसलाई पनि बोल्न पनि दिएन। हामीलाई चाहिँ एक शब्द न्यायाधीशमा यसरी बोल्न दिएको भए हामीलाई चाहिँ एकचोटि आश नै हुने थियो। अब सर्वोच्चमा पनि हामीलाई भित्र पस्न दिएको छैन। म किन यसो भनेर चाहिँ हामीलाई यसरी अब बहसै गरेको छैन, किन हार्यो भने पनि मलाई ऊ लाग्यो। अनि सर्वोच्चमा पनि तारिक मात्रै दियो, उनीहरू भेटेन। मलाई किन यस्तो भयो भने चाहिँ नि मलाई चाहिँ नि यो जित्नै पर्यो, जित्नुपर्ने आफ्नो भाइलाई त सम्पत्ति अधिकार त चाहियो भन्ने मेरो हिसाबले चाहिँ नि म अब उता पनि बहस गरेको छैन, यता पनि बहस गरेको छैन। अहिले कागज हेर्दाखेरि त बहस नगरेको ठहर्यो,
बहस नगरेरै उनीहरूको पक्षमा फैसला भयो होइन?
फैसला भयो।
ए, भाडा लिएर बसिरहनु भएको छ। अब न्यायको लागि चाहिँ तपाईँ हिँडिरहनु भएको छ।
हजुर,
के छ त न्याय पाउने आश छ कि छैन? तपाईँलाई के गर्नु भएको छ त? अदालततिर के प्रक्रिया छ तपाईँको?
अब यस ऊ त्यो अदालतमा अब सर्वोच्चमा बहस नगरेको देखेर चाहिँ नि त्यहाँ पनि अब न्याय पाउने ऊ चाहिँ नि अलिकति
अब के छ, पुनरावेदन गर्ने तयारी गर्दै हुनुहुन्छ के छ?
तयारी त गरेको छैन।
हजुर
अब त्यस्तै हो भने अब गर्नु पर्ला।
गर्नुहुन्छ होइन? कानुनी प्रक्रिया सबै प्रक्रिया पनि तपाईँले गर्नुपर्ने सबै काम गर्नुहुन्छ।
हजुर हजुर,
ए ठिक छ। अहिले धेरै दर्शकहरूले हेरिरहनु भएको छ होला, तपाईँको त्यो जेठो ससुराको छोराहरूलाई के भन्नुहुन्छ?
अब उनले चाहिँ नि सहमतिमा चाहिँ उनीहरूले राम्रो गरेर उ गरेर चाहिँ राम्रो मुखले सहमतले झैझगडा नगरिकन उनीहरूले चाहिँ हो दिनुपर्ने हो भनेर अब दिएको भए ठिकै छ होइन। उनीहरूले चाहिँ नि अब दिएन गर्ने भने अब जहाँ जानुपर्ने चाहिँ नि अब
त्यो जेठा ससुराको छोराहरूको नाम के के रहेछ त? नाम थाहा छ तपाईँलाई?
ठुलो ससुराको एउटा दसबहादुर भन्ने ठुलो छोरो चाहिँ ऊ बित्नुभयो, उसको छोरा पनि बित्नुभयो।
हजुर।
अनि माइलो चाहिँ त्यो आसकाजी हो होइन, अनि साइलो आसकुमार, कान्छो चाहिँ बिकुनारायण भन्ने बिकुनारायण चाहिँ बित्नुभयो। अनि अब दुईजना चाहिँ आसकुमार र आसकाजी बाँकी छ। एउटा चाहिँ ऊ त्यो बकसपत्र पनि अब ससुरो थाहा छैन, छिमेकीले चाहिँ आफन्त पनि होइन, दाजुभाइ पनि होइन, उसले पनि हक पनि जान्दैन।
हजुर।
उसले चाहिँ घरमा चाहिँ काम गर्न आऊ भनेर चाहिँ उसले लिएर गएर चाहिँ मालपोतमा गएर बक्सबाट उसलाई सही राखेर चाहिँ बक्सबाट गरेको रहेछ। उसले चाहिँ इच्छाले अब उसले चाहिँ खुसी
यो बकसपत्र चाहिँ कसरी गर्यो? तपाईँको ससुरोले दिनुभएछ?
उसले दिएको पनि होइन, काम गर्ने भनेर अब चोरेर उ गरेर चाहिँ खानु हुँदैन, काम गरेर खानुपर्छ भनेर चाहिँ नि अब सधैँ कुटपिट गर्छ भनेर चाहिँ उसले चाहिँ अब काममा जाने भनेर चाहिँ नि अब भारी बोक्नु पनि जान्छ, जहाँ पनि जान्छ, त्यो काम गर्ने भनेर घरसम्म बोलाउन आएको रे।
हो।
अनि मालपोतमा गएर चाहिँ नि त्यस्तो लारागाराको चाहिँ नि सम्पत्ति चाहिँ बकसबाट दिएको भनेर चाहिँ नि काज गरेर सही साफ गर्न लागेछ। अनि घरमा ससुरालाई सासूलाई चाहिँ किन त्यसो गरेको भनेर हामीले थाहा छैन, हामीले एक पैसा पनि लिएको छैन भनेर भन्यो। अनि कागजमा त त्यो 70,000 कि कति लेखेको छ भने हामीले थाहै छैन, हाम्रो यस्तो छोराछोरी छ, हामी छ, सबै छ, अनि हामीले बक्सबाट गरेर दिन्छ भनेर चाहिँ नि सासूले पनि मैले सोच्दाखेरि हामीले के पनि थाहा छैन, उनीहरूले यसरी छलकपट गर्यो, हामीले त थाहा पनि छैन। यसरी बक्सबाट गरेर दिने हो भने त हामी पठाउने पनि थिएन, हामीले त काममा मात्र पठाएको भने।
यो बकसपत्र चाहिँ झुक्याएर बनाइएछ?
हजुर
झुक्याएर बनाइयो यो बकसपत्र पनि? यो को को रहेछ नि?
बनायो, मालपोत गरेर चाहिँ बनायो।
को कोले बनायो यो झुक्याएर बकसपत्र?
बाउ चाहिँ नि गङ्गालाल हो, अनि अहिले चाहिँ नि यो पुष्पलाल उसको जेठो छोरो, अनि दुईजना तिनजना छोरा रहेछ, दुईजनाको चाहिँ नि मैले नाम चाहिँ नि थाहा छैन। उसको त्यो बकसबाट चाहिँ नि सल्लाह घाटीको दुईजना छोराको नाममा गरेको छ।
ए, झुक्याएर बकसपत्र बनाएर जग्गा खाइदिए होइन?
जग्गा खायो। अनि मेरो मुख हेर्दैन, मैले त्यहाँ टोलमा सबैमा यो यिनीहरूले यसो यसो गरेर खाएको भनेर मैले कागजपत्र देखाउँदाखेरि मेरो मुख हेर्दैन, तर्केर जान्छ। फोन गरे पनि उनीहरू फोन उठाउँदैन।
उनीहरू विरुद्ध पनि कानुनी प्रक्रियामा जानुभयो कि भएन?
उनीहरू बिरुवा पनि गएको,
के भन्यो कानुनले?
अनि गएको, अनि ऊ त्यो हार्यो, ऊ गर्नु हामी जित्यो भनेर चाहिँ ऊ गऱ्यो। मैले पनि यसरी अब कसलाई देखाउने के गर्ने भनेर उ गऱ्यो। तै पनि मैले यो कागज एउटा एउटा एक एक गरेर चाहिँ मैले चाहिँ सचेर चाहिँ राखेर चाहिँ अनि एक दिन त यो अब हामीले त्यो सही गरेको छैन, गयो भने त त्यो बुढाको एक नाम मात्रै जानुपर्ने, यो अब त्यो अदालतले के गर्यो भन्ने चाहिँ। अनि हाम्रो छोराछोरी सबैले त बारीले अनि सबै छ, उसले त सही साफ गरेको होइन, खुसी साथले गरिदिएको होइन, तिनीहरूलाई सबैको सहमति लिनुभए मात्रै तिनीहरूलाई बक्सबाट जान्छ।
हो
त्यस्तो लाटागाराको त सबैले लिन्छ।
हो।
अनि चलाक भएर त्यसरी लिन न त्यसरी नामै भन्न नजानेलाई त्यसरी लिएर चाहिँ
त्यसो गरी
त्यसको लागि चाहिँ त्यसको चाहिँ नि यसले चाहिँ नि कारबाही हुनु पाओस् भनेर चाहिँ नि त्यो फिटा त्यस्तो लाटागाराहरूको चाहिँ नि खान पाउनु चाहिँ नि हुँदैन, यस्तो लाटागारालाई चाहिँ गर्नु हुँदैन भने चाहिँ नि मेरो भनाइ चाहिँ नि यति हो।
छलछाम गरेर उनीहरूले बकसपत्र बनाएर जग्गालाई खाइदिए होइन?
हजुर।
हवस् दिदी, धन्यवाद। ल हस्, धन्यवाद।
मिडिया नयाँ सरकार सबैले चाहिँ नि मेरो चाहिँ नि जसरी भए पनि म एकमुठी सास भएसम्म न्याय गरेरै म लडेरै उ गर्छु।
हो।
त्यसै कारण चाहिँ नि मलाई चाहिँ जसरी भए पनि यो नयाँ सरकारले सबैले चाहिँ मलाई म एउटा पीडित, म एउटा अपाङ्गलाई चाहिँ न्याय दिनुहोस् भनेर चाहिँ म यति बिन्ती प्रार्थना गर्छु।
हस्, धन्यवाद दिदी। ल हस्।
यसरी दाजुभाइहरूलाई चाहिँ यसरी भाइ मारेर खानेलाई उ गर्नेलाई चाहिँ मैले यहाँसम्म यसरी कागजपत्र सबै मैले तयार गर्नुभएको छ। जसरी भए पनि चाहिँ मलाई यो न्याय नआएसम्म म जसरी भए पनि एकमुठी साससम्म चाहिँ म नमरेसम्म यिनीहरूसँग चाहिँ यो म अधिकार चाहिँ दिलाएरै छोड्छु। तपाईँहरूले पनि अब
अन्तिम साससम्म पनि आफ्नो न्यायको लागि तपाईँ लडिरहनुहुन्छ होइन त?
लडिरहन्छु, जहाँ जानु परे पनि, जे गर्नु परे पनि, मर्नु परे पनि यिनीहरूले चाहिँ तपाईँहरूले पनि अब यहाँसम्म चाहिँ साथ सपोर्ट दिनु होला। जे जस्तो भए पनि तपाईँहरूले चाहिँ नि जुने सुने यसरी सुनेर बुझेर चाहिँ नि सबैले चाहिँ नि सोचेर भए पनि म एउटा पीडितको लागि चाहिँ अपाङ्गको लागि यसो गरेर चाहिँ मैले बाँच्ने आँट त चाहियो, जे गरेर भए पनि अब मैले जहाँ गएपछि चाहिँ अब न्याय नपाएकोले चाहिँ जसरी भए पनि चाहिँ
हजुर। चाहियो। न्यायको लागि तपाईँ सधैँ लडिरहनुहुन्छ होइन?
लडिरहन्छु, नमरेसम्म म लडिरहेको गर्छु। त्यसै गरी चाहिँ बाँच्ने आधार चाहियो मैले। अब कोही छैन भनेर म पनि फेरि अपाङ्ग छ, यसले के पनि गरेर खाँदैन भनेर म चाहिँ नि जसरी भए पनि चाहिँ एकमुठी सास भएसम्म म यिनीहरूलाई चाहिँ नि लडेरै म न्याय दिलाएर देखाउनु उ गर्छु।
हवस्, धन्यवाद दिदी।
मलाई जहाँसम्म लाग्छ अहिले नयाँ सरकार जसरी बनेको छ यसप्रति नेपाली जनताको, आम जनताको, अन्याय परेको जनताको पनि निकै ठुलो आशा छ। अनि यस्तै खालको हिजोको त्रुटिपूर्ण निर्णयहरू, हिजोको त्रुटिपूर्ण तपाईँको व्यवहारले गर्दा अहिले यो सरकारले हिजोको त्रुटिहरूलाई पनि यसले निराकरण गर्न सक्छ कि भन्ने आशा गरेको छ, करेक्सन गर्न सक्छ कि भन्ने ठुलो आशा पालेको छ। तसर्थ मैले अहिलेको सरकारलाई पनि यो एउटा याचना गर्न चाहन्छु, यो हाम्रो सीता मानन्धर जस्तो धेरै खालको चाहिँ पीडितहरू यहाँ यो समाजमा गुज्रिराख्नु परेको छ, जसको आवाजहरू काहीँ सुन्ने गरेको छैन, जसको आँसुहरू कसैले पुस्ने गरेको छैन, उहाँहरूको वेदनाहरू कसैले सुन्ने गरेको छैन।
अब तपाईँले भन्नुभयो अब छैन।
यसलाई चाहिँ यो सरकारले सम्बोधन गर्न सक्नुपर्छ तल तलसम्म गएर।
तर सीता मानन्धरको परिवारमाथि हातपात, कुटपिट लगायतका अन्य भौतिक आक्रमण हुने पनि गरेको भन्ने कुरा हुन्छ। तपाईँ त छिमेकी पर्नुभयो, के हो यो वास्तविक कस्तो हो, तपाईँले के बुझ्नु?
एउटा यस्तो छ, एउटा
एउटा कसैमाथि एउटा प्रतिशोध साध्नको लागि चाहिँ कुटपिट नै उत्रिनु पर्ने हो र?
पैतृक सम्पत्तिबाट विचित गर्ने, वञ्चित गर्ने, विमुख गर्ने र चाहिँ त्यो एउटा अधिकार माग्ने क्रममा आफ्नै खलकबाट, आफ्नै सन्तानबाट उहाँ चाहिँ तपाईँको कुटिनुपर्ने, तपाईँको कुटाइ खानुपर्ने, गाली गलोज सहनुपर्ने, भयभीत त्रसित तरङ्गित हुनुपर्ने अवस्था जो छ त्यो अत्यन्तै अन्यायपूर्ण, अत्यन्तै दुर्भाग्यपूर्ण छ। यसको चाहिँ अहिले स्थानीय निकाय, स्थानीय जनप्रतिनिधि र स्थानीय प्रशासनले चाहिँ यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ। हामीले पनि त्यसको लागि उहाँको लागि के कति सकिन्छ हाम्रो बर्कतले भएको हामीले सहयोग गर्नेछौँ।
न्यायको लागि तपाईँहरूले लड्नुहुन्छ होइन त?
उहाँको लागि कतिसम्म सकिन्छ कानुनी रूपमा हामी त्यो गर्न तयार छौँ, गर्छौँ, अरूलाई पनि ध्यान आकर्षण गर्छौँ।
अब उहाँले अब पुनरावेदन गर्नेको पुनरावेदनमा चाहिँ हामीलाई बहस के अरे बहसमै नबोलाएर चाहिँ फैसला गरेको भन्ने कुरा पनि गर्नुभयो। यी विषयहरूलाई तपाईँले कसरी बुझ्नु भएको छ?
त्यो बेलाको घटनाक्रमहरू मलाई त्यति जानकारी भएन, त्यो बेला बोल्न दिइयो या दिइएन भन्ने कुरा मलाई स्पष्ट थाहा भएन।
हो हो
यदि बोल्न नदिइकन र एउटा बहस पैरवी नगरिकन सबै फैसला भयो जस्तो मलाई लाग्दैन, तर पीडितले बोल्न पाउनुपर्छ, न्यायपालिकामा पीडितको स्वर सुनिनुपर्छ, पीडितको क्रन्दन सुनिनुपर्छ।
हो
जब मात्रै एउटा न्यायपालिकाले, न्यायमूर्तिले एउटा इन्साफ गर्न सजिलो हुन्छ।
हो।
जहाँसम्म उहाँलाई कुटपिट गर्ने कुरा छ त्यो चाहिँ अन्यायपूर्ण छ, यो सहेर गर्न सकिँदैन, यो कानुनी राज्यको उपहास भइराखेको छ। यसको लागि सबैको ध्यान आकर्षण हुन जरुरी छ।
अब जेठो ससुरोको 4 भाइ मध्ये 2 भाइ चाहिँ बित्नुभयो, 2 भाइ हुनुहुन्छ, उहाँहरू पनि भौतिक आक्रमणदेखि लिएर हरेक कुराहरूमा चाहिँ दादागिरी शैलीमा उत्रिनुहुन्छ भन्नुहुन्छ। अब तपाईँ एउटा अधिकारकर्मी भएको नाताले पनि के भन्नुहुन्छ तपाईँ?
अब हामी अधिकार कर्मी भएको हुनाले हामीले विधिलाई फलो गर्नुपर्छ, हामीले कानुनलाई फलो गर्नुपर्ने हुन्छ।
हो,
यहाँको प्रचलित कानुनमा टेकेर उहाँले के खालको कसुर गर्नुभएको छ
के अब कसैको दादागिरी धाक धम्कीले गर्दा नै अब कोही पीडित चाहिँ झन्झन पीडित बन्दै जानुपर्ने हो त यो अवस्था आएको?
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, त्यो अत्यन्त अन्यायपूर्ण हुन्छ। त्यसले गर्दा यो समाजको स्वरूप बदलिन्छ। हेर्नुहोस्, समाजमा अपराधीकरण हुन जान्छ। त्यसैले त्यसलाई हामीले बेलैमा न्यूनीकरण गर्नका निम्ति, बेलैमा निराकरण गर्नका निम्ति स्थानीयसँग हामी पहल कदमी गरेर उहाँलाई न्याय दिलाउँछौँ।
तपाईँले स्थानीय पहल कदमीदेखि लिएर स्थानीय सरकारदेखि प्रदेश सरकार सबैसँग, केन्द्र सरकारसँग पनि पहल कदमी चलाउँछु भन्नुभयो। के छ स्थानीय सरकारले के कसरी चाहिँ त्यहाँको व्यवस्था, शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा कसरी हेरिरहेको छ?
मुख्य कुरा त उहाँको विषयमा उहाँहरू जानकार छ कि छैन, सुरुमा हामी जानकारी गराउनु पर्ने हुन्छ उहाँहरूलाई, होइन?
हो
जानकारी भएर पनि उहाँहरू बेखबर हुनुहुन्छ भने त्यसका लागि हामी त्यही अनुसारले कदम चाल्छौँ।
हो,
तर मलाई विश्वास छ स्थानीय निकायले, जनप्रतिनिधिले, पुलिस प्रशासनले उहाँलाई चाहिँ न्याय दिलाउनुहुन्छ, उहाँको पीडाको स्वर सुन्नुहुन्छ जस्तो लाग्छ।
न्यायको आशमा पर्खेर बसिरहनु भएको छ होइन त?
हो, धन्यवाद। अवश्य पनि
अब यो बकसपत्र भन्ने कुरा पनि छ, यो खास के रहेछ? यो थोरै यो विषयमा तपाईँलाई जानकारी छ कि छैन?
मैले पनि यहाँहरूले जस्तो सुनेको मात्रै हो।
के छ?
बकसपत्र कुरा चाहिँ उहाँको ससुरालाई ललाइ फकाइ रूपमा, उहाँको ससुरा चाहिँ एउटा निरक्षर व्यक्तित्व, पढाइ नभएको र स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति दिन नसक्ने, आफ्नो नाम पनि मुस्किलले भन्न सक्ने हुनुहुन्थ्यो अरे उहाँको भनाइअनुसार।
हो हो
तसर्थ उहाँलाई चाहिँ झुक्यानमा पारेर मालपोतमा लगेर चाहिँ हस्ताक्षर गराएर तपाईँको चाहिँ जालसाजीपूर्वक तरिकाले उहाँबाट तपाईँको के अरे के भन्नुभएको थियो तपाईँले,
जालसाजी गरेर झुक्याएर बकसपत्र बनाइयो।
बकसपत्र विशेष सरी बकसपत्र गरेको भन्ने सुनिन्छ। त्यो चाहिँ गलत छ। त्यसो हो भने चाहिँ, यदि त्यो हो भने चाहिँ उहाँ त कुनै आफ्नो अधिकारले नभेट्ने मान्छे, आफ्नो वंशजले नभेट्ने मान्छे होइन, नभेटेपछि त्यसले उहाँलाई चाहिँ दिनुपर्ने बाध्यकारी व्यवस्था के छ?
हो हो
छैन।
छैन।
तसर्थ उहाँलाई
आज हामी विशेष कुराकानी गर्नुको निम्ति एकजना सर हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर नमस्कार, हजुरको परिचय?
धन्यवाद। मेरो नाम सत्यमान लामा मिलन, मेरो काभ्रे 5 खाल 11।
हजुर हजुर,
अहिले म भक्तपुरको सूर्यविनायक 8मा बस्छु।
सूर्यविनायक 8मा बस्नुहुन्छ होइन?
म राष्ट्रिय मानवाधिकार मञ्च नेपालको केन्द्रीय अध्यक्ष।
भर्खरै पीडित आउनु भएको थियो सीता मानन्धर, उहाँलाई चिन्नुहुन्छ तपाईँले?
मैले चिन्छु, मेरो छिमेकी नै हो। उहाँ विगत निकै समयदेखि एउटा पीडा लिएर उहाँ भौतारी राख्नुभएको मलाई अवगत छ।
के छ तपाईँले के बुझ्नुभयो, के साँच्चीकै उहाँ पीडित नै हो त र उहाँलाई पीडित बनाइएको हो कि के हो, कस्तो हो, ठ्याक्कै भनिदिनुहोस् त। तपाईँ एउटा मानवाधिकार आयोगको जुन एउटा प्रतिनिधित्व गर्ने एउटा जिम्मेवारीपन भएको व्यक्ति पनि हो, वास्तविक के रहेछ, तपाईँले के बुझ्नु भएको छ?
धन्यवाद। यो पीडित आफैले जसरी मलाई एउटा गहिराइमा गरेर चाहिँ मलाई जानकारी छैन, तपाईँ उहाँले भन्नुभए अनुसार चाहिँ उहाँ चाहिँ आफ्नै वंशजको पैतृक सम्पत्तिबाट वञ्चित हुनु परेको भन्ने पीडा उहाँलाई छ।
हो
जस्तै कि उहाँको जेठो ससुरा र कान्छो ससुरा हुनुहुन्थ्यो र जेठो ससुराले आफैमा यो सम्पत्ति राखेर सगौलमा राखेको र तपाईँको भाइलाई चाहिँ अब पछि दिन्छु भनेर चाहिँ उहाँले बाँकी राखेको।
हो हो
पछि उहाँ देहावसान भइसकेपछि, उहाँको जेठो ससुरा देहावसान भइसके पछाडि उहाँको मृत्यु दर्ताको आधारमा उहाँको भाउजू, उहाँको श्रीमतीले, जेठो ससुराको श्रीमतीले चाहिँ तपाईँको आफ्नो नाममा ल्याएको र अरू भाइहरूको नाममा लगेको, आफ्नो छोराहरूको नाममा लगेको र आफूले चाहिँ कुनै त्यो पैतृक सम्पत्तिको कुनै पनि हक हिस्सा नपाएको, त्यो पैतृक सम्पत्तिबाट बेघरबार हुनु परेको र म एउटा सानो कोठामा बसिराखेको, मलाई अहिले खान र निर्वाह गर्न समेत धौधौ परेको भनेर उहाँले जहिले भनिराख्नु भएको हामीलाई थाहा छ।
हो हो। अब के त उहाँले पाउनुपर्ने, उहाँको ससुरोले, कान्छो ससुरोले पाउनुपर्ने पैतृक सम्पत्ति र उहाँको छोरासम्म पनि आइपुग्नु पर्ने होला।
त्यो निश्चय पनि आउनुपर्ने देखिन्छ कानुनी रूपले हेर्दाखेरि। जस्तो पैतृक
तर कानुन तर कसरी चाहिँ अब दुई भाइ छोरा हुँदा हुँदै, जेठो र कान्छो हुँदा हुँदै कान्छोतिर चाहिँ सर्लगै सब के सरी जेठोतिर चाहिँ सबै सर्लगै भएभरको सम्पत्ति गयो, कान्छोतिर चाहिँ आएन। यो कारण के छ? यहाँ बिचमा के कसरी चाहिँ यो चाहिँ यो जुन सम्पत्ति सबै कान्छोको जेठोको हुने, कान्छालाई केही नै नपाउने, यो अवस्था कसरी बन्यो?
मैले सुने अनुसार चाहिँ उहाँहरूले न्यायपालिका, भक्तपुर जिल्ला अदालत पुनरावेदनमा पनि उहाँहरू निवेदन अथवा मुद्दा गरेको भन्ने बुझिन्छ।
तपाईँले के बुझ्नुभयो? हो
त्यसबाट पनि उहाँलाई चाहिँ तपाईँको न्याय नपाएको भन्ने खालको चाहिँ सीता मानन्धरको जिकिर छ।
हो
किन भन्नुहोला भने अहिले चाहिँ बन्नापत्र भएर आफ्नो नाममा गइसकेपछि त्यस विषयमा केही बोल्नु परेन भन्ने खालको चाहिँ एउटा फैसला भयो। त्यो चाहिँ अन्यायपूर्ण भयो।
हो हो
मेरो नाममा चाहिँ हक हिस्सा केही नलाग्ने र जेठो ससुराको नाममा र उसको श्रीमतीको नाममा र चारवटा छोराहरूको नाममा मात्र जानुपर्ने कानुनी प्रावधान त छैन भन्ने खालको उहाँको जिकिर देखिन्छ।
हो हो छैन।
आम नेपालीको हिसाबले मैले न्यायपालिकालाई आक्षेप लाग्ने गरी के बोल्न मिल्दैन, म अधिकारकर्मी भएको हुनाले।
हो हो
तथापि पनि उहाँको पीडा हेर्दा, उहाँको आँसु हेर्दा, उहाँको वेदना हेर्दा उहाँ साँच्चीकै पीडित भएको देखिन्छ।
हो
उहाँको प्रताडना देख्दाखेरि हामीलाई पनि साँच्चीकै रूपमा रुन मन लाग्छ। म त झन् अधिकारको निम्ति लडेको मान्छे, एउटा मानवाधिकारको पनि अध्यक्ष भएको हिसाबले अधिकारबाट वञ्चित हुनेहरूको पीडा चाहिँ हामीले सुन्नुपर्छ।
हो हो
यहाँको न्यायपालिकाले सुन्नुपर्छ, कार्यपालिकाले सुन्नुपर्छ, अहिलेको स्थानीय निकायले पनि सुन्नुपर्छ र गृह प्रशासनले पनि सुन्नुपर्छ जस्तो मलाई लाग्छ।
के त अब यो अहिलेको यो नयाँ सरकार छ, अब जनताको लागि, जनताको पक्षमा, भुइँ मान्छेहरूको, गरिब असहाय।